हामी सबैलाई थाहा छ कि football club Barcelona and goalkeeper, यो दुइटालाई लिएर त्यति राम्रो कनेक्सन छैन। जबकि फुटबल क्लब बार्सिलोना जुन चाहिँ जसको लागि चाहिँ चिनिन्छ होइन कि हरेक पोजिसनमा बेस्टभन्दा पनि बेस्ट प्लेयरहरू प्रड्युस गर्ने भनेर होइन, त्यस्तो क्लबमा पनि गोलकिपरलाई लिएर जुन सर्टेज छ नि होइन थ्रु आउट the years होइन, यो मात्र यो एक दुई वर्ष मात्रै होइन, 5, 10, 10-20 वर्ष मात्रै होइन कि हुन्छ नि 126 वर्षको हिस्ट्रीमै जुन स्ट्रगल गर्छ नि गोलकिपरलाई लिएर। सबैभन्दा सुरुमा त च्याम्पियन्स लिग फर्स्ट टाइम जितेको थियो तब होइन, योहान क्रुफको अन्डरमा, जब पेप ग्वार्डियोला कोइम्यानले जिताएको थियो फाइनलमा गोल हानेर होइन, तब एउटा गोलकिपर थियो जुबिजेरेते, जसले चाहिँ हुन्छ नि बार्सिलोनाको लागि फर्स्ट च्याम्पियन्स लिग जितेको थियो। एन्ड सेकेन्डमा थिए भिक्टर भ्याल्देस, जुन चाहिँ बार्सिलोनाको गोलकिपरको हिस्ट्रीमा हेर्ने भने सबैभन्दा सक्सेसफुल गोलकिपर मानिन्छ होइन। केटोले तिनवटा च्याम्पियन्स लिग जितेको छ, इन्क्लुडिङ ट्रेबल होइन 2009मा। एन्ड केटोले 2006को फाइनलमा man of the match performance drop गरेको थियो होइन। And he was a La Masia graduate. And the most funny thing about the बार्सिलोनाको 126 वर्षको सबैभन्दा बेस्ट प्लेयर हुन्छ नि, बेस्ट गोलकिपर भिक्टर भाल्देसको बारेमा, he was not even the first choice goalkeeper in his national side. र त्यसपछि आएको थिए ब्राभो होइन, जुन चाहिँ एकदम राम्रो थियो, बट केटोको इन्जरीले गर्दा करियर सखाप भएन। एन्ड त्यसको बिचमा आएको थिए मार्क आन्द्रे टेर स्टेगन, जुन चाहिँ हुन्छ नि अझसम्म पनि क्लबमा छन्। एन्ड केटोले पनि 2015मा क्लबको सेकेन्ड ट्रेबल जिताएको थियो होइन। एन्ड केटोको जुन 2-3 वर्षको प्राइम थियो नि, त्यो कसैले छुन नसक्ने थियो। केटो एकदम हुन्छ नि उडी उडी बल छ भने यताउता, बट रिसेन्ट इयरहरूमा टेर स्टेगनलाई हेर्ने भने कसैले धुवा पनि हाल्दैन, किनकि केटो बल एकतिर गइरहेको हुन्छ र केटोको हात अर्कोतिर गइरहेको हुन्छ। एन्ड we all know कि जब एउटा टिमले च्याम्पियन्स लिग जित्नुपर्छ नि, तब सबैभन्दा मेन प्लेयर हुन्छ गोलकिपर। मैले भनिहालेँ नि, मैले पहिल्यैदेखि भनिरहेको छु कि जब हुन्छ नि ग्रुप स्टेजहरू and round of 16 सुरु सुरुको लिग म्याचहरूमा होइन, तब गोल मार्जिन बढी हुन्छ, गोलकिपरले त्यति धेरै इम्प्याक्ट पारेको हुँदैन। बट जब नकआउट स्टेज सुरु हुन्छ नि होइन, मतलब अलि पछाडि सेमी फाइनल, फाइनल होइन, त्यस्तो त्यस्तो गेमहरूमा प्राय हुन्छ नि एउटा च्याम्पियन्स लिग जिताउने भने गोलकिपरले नै हो। एन्ड बार्सिलोनामा त्यो गोलकिपर धेरै वर्षदेखि ल्याक गरिरहेको थियो। एन्ड लास्ट टाइम जब बार्सिलोनासँग त्यस्तो हुन्छ नि म्याच चेन्ज गर्न सक्ने गोलकिपर थियो होइन, त्यति बेला they dominated in the whole Europe, के मतलब हुन्छ नि त्यतिखेर एकदम दबदबा बनाएर राखेको थियो युरोपभरि नै होइन। जब कि च्याम्पियन्स लिगकै सबैभन्दा हुन्छ नि अलि मोस्ट सक्सेसफुल क्लब होइन, our biggest rival real मड्रिडमा हेर्ने भने उनीहरूसँग गोलकिपर जहिले एकदम हुन्छ नि रिसेन्ट मतलब रिसेन्ट डेकेडहरूमा हेर्ने भने तिनीहरूसँग एकदम टप लेभलको गोलकिपर हुन्छ, चाहे त्यो कासियास होस्, नाभास होस्, अहिले तिबो कोर्तुवासको त कुरै नगरौँ होइन, प्रोभाब्ली केटो यो जेनेरेसनकै वान अफ the best गोलकिपरमा गनिन्छ होइन। सो त्यो हुन्छ नि त्यो स्ट्यान्डर्ड जुन हिसाबले सेट गरेको छ नि रिसेन्ट इयरमा त रियल मड्रिडले च्याम्पियन्स लिग जित्नुको कारण हेर्ने भने पनि त्यही छ। एन्ड यता बार्सिलोनामा हेर्ने भने जब गोलकिपरकै एन्ड गोलकिपरलाई मात्र सबै ब्लेम हालेर त हुँदैन, एउटा टिम नै पर्फेक्ट थिएन, मतलब टिम पर्फेक्ट हुँदा पनि कहिलेकाहीँ गोलकिपर साथ नदिने यताउता त्यस्तो छँदै थियो होइन। बट बार्सिलोनामा मलाई याद छैन कि लास्ट टाइममा मेरो गोलकिपर छ, यदि डिफेन्स लाइनले कुनै मिस्टेक गरेर बल हुन्छ नि 1v1 situation बनेछ भने पनि होइन, मेरो गोलकिपरले बचाउँछ भनेर म कहिले एकदम सेक्योर भएर बसेको थिएँ, मलाई याद छैन यार। एन्ड now जुन वर्षौँको स्ट्रगलपछि जुन गोलकिपर पाएको छौँ नि, oh my god, and I can not believe my eyes. And this is not even his first time कि केटोले हुन्छ नि सिङ्गल ह्यान्डेडली म्याचको रिजल्टलाई चेन्ज गरिरहेको छ। यो सिजनलाई मात्र हेर्ने भने 4-5वटा यस्तो म्याचहरू त थियो जसमा चाहिँ पोस्ट म्याचमा होइन हान्सी फ्लिक आफै आएर भनिरहेको थियो we didn't deserve to win this match, यदि खुवान गार्सिया नभएको भए हामी यो म्याच जित्नलाई डिजर्भ गर्दैन थियौँ। एन्ड हिजो स्पेनियलको अगेन्स्टको म्याच पनि सेम थियो होइन। सबैभन्दा सुरुमा त स्पेनियल भर्सेस बार्सिलोना जुन लोकल राइभलरी मानिन्छ होइन। एन्ड सबैभन्दा यही कुरामा अलिक नुन थप्ने काम जुन खुवान गार्सियालाई लास्ट सिजन स्पेनियलबाट बार्सामा ल्यायो होइन, यही एउटा कुराले पनि छ नि हिजोको म्याचको अलि हाइप अलि बढी नै भइसकेको थियो कि। एन्ड स्पेनियलको फ्यानहरू एकदम फिल्डिङ सेट गरेर आएको थिए हुन्छ नि खुवान गार्सियालाई एकदम मजाले अट्याक गर्नलाई। सबैभन्दा सुरुमा त हुन्छ नि बार्सिलोनाको स्ट्रिट स्ट्रिटमा पोस्टरहरू टाँस्ने होइन, खुवान गार्सियाको बारेमा नराम्रो के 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 लेख्ने, अनि जुदास खुवान भनेर पुरै एउटा नयाँ नोटहरू छाप्ने यताउता सबै कुरा त गरिरहेको थिए, ऱ्याटहरू लिएर आएर ऱ्याटहरू फाल्ने प्लानसम्म बनाइसकेको थिए होइन। जसले गर्दा स्पेनियलले नेट इन्स्टल गर्नु पऱ्यो खुवान गार्सियाको पछाडि। एन्ड यो सब भइसक्दाहरू मलाई त लागिसकेको थियो कि अरे यार 24 वर्षको त छ केटो, केटो केही न केही प्रेसरमा त आउला होइन, केटोले केही न केही गल्ती त गर्दैला प्रेसरमा आएर। बट ओ my God यार, केटो जुन मुड बनाएर आएको थियो नि, चाहे जेसुकै होस्, स्पेनियललाई एक गोल पनि पास मतलब एक गोल पनि छिराउन दिनेवाला छैन, चाहे आफ्नै प्लेयरलाई धकेलेर इन्जर्ड किन बन्नु नपरोस् होइन। केटो लिटरली जिरार्ड मार्टिनलाई हुन्छ नि सेक्रिफाइस गर्न रेडी थियो कि केटोले धकलिदियो कि। ओ my God यार, यो लेभलको प्यासन मलाई यदि मैले होइन, मलाई कुनै मैले हिजोको म्याच हेरेको छैन होइन, अनि मलाई कसैले आएर फोटोहरू देखाउँछ यो म्याचको इमेजहरू, जस्तै कि यो होइन 2v1 situation एकदम 81 हेडर जुन निकालेको थियो, त्यो बलहरू जुन मलाई फोटो देखाउँथ्यो नि कसैले, म मान्दिनँ कि त्यो गोलकिपरले सेभ हान्नेवाला छ। There is no way, no way. And Espanyol पनि त्यति नराम्रो टिम छैन। अहिले जुन प्लेयरहरू छ होइन, एक्सपोसिटोहरू, फर्नान्डेजहरू, केटाहरूले यो सिजन एकदम नेक्स्ट लेभलको बुन फालिरहेको छ। एन्ड गोलकिपर दिमित्रोभिच त्यो पनि एकदम नेक्स्ट लेभलमा अपरेट गरिरहेको थियो होइन हिजो। बट यार खुवान गार्सिया यार, यो सिजन मलाई यो फर्स्ट टाइम होइन, यो सिजन हामी 7 पोइन्टको लिडले टेबल टपमा छौँ, त्यो त बस खुवान गार्सियाले। बट सबै कुरा यति पर्फेक्ट पनि छैन यार, मतलब हुन्छ नि खुवान गार्सियाले त हुन्छ नि म्याच आफ्टर म्याच होइन बार्सालाई बचाउनुसम्म बचाइरहेको छ होइन। बट यार ओभरअल टिमको पर्फर्मेन्स हेर्ने भने चाहिँ नि यार यति आँखाबाट रगतको धारा बग्छ नि होइन। सबैभन्दा सुरुमा त हाम्रो फ्रन्ट लाइन मेन भन्यो भने फर्रान टोरेस होइन, केटो क्लबमा किन छ क्या I don't know यार। जब पनि केटोको खुट्टामा बल परेको देख्छु होइन, एन्ड केटोले फर्स्ट टच लिन्छ, जब पेद्रीले बल निकाल्छ, जब लामिन यामालले त्रेबेला पास निकाल्छ, केटोको फर्स्ट टच हेर्छु, ओ my God यार, फर्स्ट टचले नै एकदम बनिसकेको अट्याक बिगारिदिन्छ। एन्ड हिजो अलि लाइनअप पनि डिफ्रेन्ट थियो होइन, रासफोर्ड र राफिनालाई सँगै खेलाएको थिए, राफिना एज अ क्याम खेलाएको थियो। एन्ड 6-7वटा म्याच हेरिसकेपछि राफिना एज अ क्याम मलाई लाग्दैन कि त्यसले काम गर्नेवाला छ। लास्ट सिजन त्यति रुमर चलिरहेको थियो निको विलियम्स आउने लेफ्ट विङमा खेल्ने होइन, एन्ड राफिनालाई हामी क्याममा सिफ्ट गर्छौँ यताउता चलिरहेको थियो। Thank God त्यो भएन यार। यदि त्यो भइदिएर राफिनालाई क्याममा सिफ्ट गर्नु पर्यो भए यार एकदम नराम्रो जान्थ्यो, एकदम नराम्रो जान्थ्यो यार। केटोलाई लेफ्ट विङमै खेलाउनु पर्छ। एन्ड जब लेफ्ट विङमा आएपछि त्यति बेर त खेलेन होइन, त्यसपछि सब गऱ्यो, पेड्रीलाई लिएर आयो, Dani Olmo, Ferran Torres, sorry Fermin Lopez and Lewandowski लिएर आएपछि जुन गेममा चेन्जेस आएको छ नि, ओ my God यार। त्यसपछि बल्ल बार्सिलोना अलिअलि कमब्याक गरे जस्तो, अलिअलि हुन्छ नि मतलब अलिक गेममा आए जस्तो भएको थियो, नत्र फर्स्ट हाफमा त स्पेनियरले डोमिनेट गरेको छ, सर्टहरू त्यत्तिकै लिएको थियो होइन, एक्सजी त्यस्तै थियो, 1.71को एक्सजी बनाएको थियो होइन। I'm not saying कि स्पेनियरले हिजो जतिहरू चान्सेसहरू बनाएको थियो होइन, त्यो सबै बार्सिलोनाको मिस्टेकले गर्दा मात्र आएको थियो होइन। बट यार हामी जुन जुन भइरहेछ नि होइन, जुन चान्सेसहरू बनाइरहेछ अपोनेन्टहरूले म्याच आफ्टर म्याच, हामी त्यो अफोर्ड गर्दैनौँ यार। त्यसको मेन रिजन छ एउटा त एउटा लेफ्ट फुटेड सेन्टर ब्याक त चाहिन्छ यार। I know I'm not doubting कि मतलब जिरार्ड मार्टिन त्यति नराम्रो भयो, त्यति हुन्छ नि जिरार्ड मार्टिन आएर टिम नराम्रो भयो, जिरार्ड मार्टिन आएपछि टिममा धेरै इम्प्रुभमेन्ट आएको छ होइन। बट यार त्योभन्दा पनि बेटर हामी गर्न सक्छौँ, किनकि जिरार्ड मार्टिन टप लेभलको प्लेयर होइन, केटो भर्खर लेफ्ट ब्याकबाट सेन्टर ब्याकमा हुन्छ नि बिस्तारै एड्याप्ट गर्दैछ होइन, टाइम लाग्छ त्यसको लागि। सो त्यतिन्जेलको लागि एकदम टप लेभलको सेन्टर ब्याक त चाहिन्छ होइन। एन्ड सो होइन मेन निड छ हामीसँग एउटा स्ट्राइकर यार, एउटा हुन्छ नि एउटा एक्चुअल नम्बर 9। जब लेवान्डोस्की हिजो होइन एकछिनको लागि फिल्डमा आएको थियो नि होइन, डिफ्रेन्स एकदम क्लियरली थियो कि जुन एउटा चान्स पाएको थियो र त्यो चान्समै हुन्छ नि सर्ट निकालेर गोल निकाल्यो होइन, त्यो चिप गरेर गोलकिपरलाई होइन, त्यस्तो कुराले धेरै नै डिफ्रेन्स गर्छ कि मतलब फरान टोरेसले त्यो गर्नेवाला छैन यार कुनै पनि हालतमा। एन्ड रासफोर्ड पनि हुनु कहिलेकाहीँ काम लाग्छ केटो प्रायः जसो सधैँ त 90 मिनट एकदम घटिया खेलेर आउँछ होइन, कहिलेकाहीँ त्यही असिस्ट निकाल्छ, गोल निकाल्छ, अनि भएको जति सबै हुन्छ नि अप्रिसिएसनहरू लिएर जान्छ होइन। एन्ड पेद्री, फ्रेङ्की डियोङहरूको त के कुरा गर्ने, and Eric Garcia special mention होइन, कसैलाई बिर्सिन सक्दैन केटोले हुन्छ नि यो सिजन भएको जति सबै म्याच स्टार्ट गरेको छ होइन। एन्ड म्याच स्टार्ट गर्ने मात्र होइन, इम्प्याक्ट पनि त्यतिकै बवाल छ। एन्ड यति भन्दाखेरि सबभन्दा अर्को मेन्सन दुईजना दानी ओल्मो एन्ड फर्मिन लोपेज यार, ओ my God यार, what a player यार। फर्मिन लोपेज केटोले दुइटै असिस्ट जुन निकाले नि होइन, एउटा त ओके दानी ओल्मोको एकदम टप कर्नर एकदम बवाल फिनिसिङ थियो होइन, त्यसमा पनि फर्मिन लोपेजले बल क्यारी गरेर अलि टर्न गरेर लगेर पास त निकालेकै थियो होइन, कन्ट्रिब्युसन बवाल थियो होइन। बट सेकेन्ड गोलमा होइन, second goal is all about Fermin Lopez. केटोले एक्लैले बल क्यारी गरेर लगेर होइन जुन कटब्याक निकालेर गोल निकालेको थियो नि, oh my god, I wasn't even expecting कि मलाई त लागेको पनि थिएन कि बार्साले एक गोल पनि हाल्छ। जुन हिसाबले गेम गइरहेको थियो होइन, त्यसमा 0-0 भएर एक पोइन्ट लाँदा पनि हुन्छ, ओके गोलकिपरलाई अलिअलि अनफेयर हुन्थ्यो जुन हिसाबले सेभहरू गरेको थियो। बट यार म एक पोइन्टले पनि दुखी चाहिँ हुनेवाला थिएन कि हिजो जुन हिसाबले बार्साले खेलेको थियो एन्ड जुन हिसाबले स्पेनियलले पेलेको थियो, एक पोइन्ट पनि धेरै धौधौको एकदम हुन्छ नि एकदम खुसीको कुरा थियो। त्यसैमा 3 पोइन्ट निकाल्यो होइन फर्मिन लोपेजले गर्दा नै हो होइन। I know Juan Garcia त्यो त छुट्टै भनिहाल्यो होइन, बट अफेन्सिभली जुन फर्मिन लोपेजले गरेको छ नि हिजो होइन, टप नच यार। ओके 7 पोइन्टको लिड छ होइन, एन्ड सिजन धेरै लामो छ, मेबी बार्सिलोना हो बोटल गर्न बेर छैन, सिजन लामो छ, हेर्दै जाउँ के हुन्छ होइन। आज राति छ game Real Madrid versus Real Betis होइन, रियल बेटिसमा लास्ट सिजन चाहिँ रियल बेटिसले एकदम नमजाले हराएको थियो। यो सिजन के हुन्छ, बेलुका हेर्न मजा आउँछ। त्यो विटनेस गर्न त हामी भइहाल्छौँ। एन्ड अर्को म्याच छ चेल्सी भर्सेस म्यान्चेस्टर सिटी, त्यो पनि वाच अलङ। सो त्यतिखेर भेटौँला। आजलाई यति नै। Okay, bye, see you.